नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। नेपालको पहिलो टायर उद्योग गोर्खाली रबर उद्योग जीवन मरणको दोसाँधमा। उद्योग सञ्चालनमा नआउँदा सञ्चित नोक्सानी 2 अर्ब नाग्यो। हरेक वर्ष स्वास्थ्यका लागि बजेट घट्ने क्रम जारी। आर्थिक वर्ष 2075-76 को बजेट 10 वर्ष यताकै सबैभन्दा कम। म्याग्दीको बेग खोलामा बन्यो नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल। स्थानीयको सहजतासँगै आन्तरिक पर्यटकलाई समेत आकर्षित गर्ने विश्वास। कृषि सामग्री कम्पनी लिमिटेडद्वारा रासायनिक मलको आन्तरिक ढुवानीमा चलखेल। रित नपुगेको कम्पनीलाई ढुवानीको इजाजत दिएको आरोप। र शेयर बजारमा इन्टरनेट मार्फत शेयर खरिद बिक्री आदेश दिने प्रणाली सेमी अनलाइनको सुरुवात। अन्तर्राष्ट्रिय पुँजी बजारमा प्रतिस्पर्धी बनाउन सेवा प्रभावकारी। हामी निरन्तर बिजनेस न्युजमा छौँ। गोर्खाली रबर उद्योग नेपालकै पहिलो रबर उद्योग हो, तर यो यति बेला जीवन मरणको दोसाँधमा छ। स्थापनाकालदेखि नै सरकारको मुख ताक्न बाध्य यो उद्योग आफ्नै लागत खर्च र पुँजीको अभावले उठ्न नसक्ने गरी थलिन पुगेको छ। एक रिपोर्ट।
नेपालकै एक मात्र रबर उद्योग गोरखकाली रबर उद्योग पूर्ण रूपमा बन्द छ। पुँजीको अभाव, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसकेको र सधैँजसो हुने मजदुरहरूको बन्द हडतालका कारण उद्योग थलिन पुगेको हो। गोर्खा नगरपालिकाको देउरालीमा 670 रोपनीमा सञ्चालित रबर उद्योग विगत 3 वर्षदेखि बन्द छ। उद्योग पूर्ण रूपमा थलिएपछि कुनै बेला कामको चापले फुर्सद नपाउने कर्मचारी र मजदुर अहिले हाजिर मात्र गरेर घर फर्कन बाध्य छन्। 2041 सालमा स्थापना भएको उद्योग सञ्चालनको लागि पटक पटक प्रयास भए पनि उद्योग बन्द हुँदा सञ्चित नोक्सानी 2 अर्ब नागेको छ।
यो उद्योग सञ्चालन गर्नको लागि अब अहिलेकै संरचनामा यथा अवस्थामा त अलिकति जटिलै छ र यसलाई अहिले दुईटा कुरो, एउटा चाहिँ यसको अहिले जुन प्रविधि छ त्यसमा हामीले अटोमेसन अपडेट गर्न सकेको छैन। अर्को चाहिँ पाटो के छ भने यो प्रविधि नै पुरानो भइसक्यो, अर्को चाहिँ रेडियल प्रविधि आइसक्यो। अब रेडियल प्रविधि राख्नलाई 2 अर्ब 30 करोड जति लाग्छ, त्यो हामीसँग अहिले चालु पुँजी छैन।
12 दिनलाई पुग्ने 10 करोड बराबरको कच्चा पदार्थ भए पनि उद्योग दीर्घकालीन रूपमा चलाउने भन्दै उत्पादन बन्द गरिएको छ। महिनामा मुस्किलले 7 देखि 8 दिनसम्म उद्योग सञ्चालन गरेर कर्मचारीलाई तलब भत्ता बाँड्ने बाहेक अन्य कुनै काम उद्योगबाट हुन सकेको छैन। 3 वर्षसम्म उद्योग नचलेपछि कार्यरत 241 कर्मचारीले विगत 26 महिनादेखि तलब पाउन सकेका छैनन्।
बिदाई दिएर हुन्छ या गोरखकाली सञ्चालन गरेर हुन्छ। यहाँको मजदुर कर्मचारी अहिले एकदम बिजोग छ। 72 सालदेखि यो फ्याक्ट्री अहिले चाहिँ बन्द भइरहेको अवस्था छ, तलब पाइरहेको छैन मजदुर कर्मचारीहरू, घरबाट पैसा लिएर खाइरहेका छन्। एकतिर मजदुरको समस्या छँदैछ भने राष्ट्रको एउटा इतिहास बोकेको फ्याक्ट्री पनि एउटा अर्धमृत्युका होइन, अर्ध के अरे मृत्यु अवस्थामा रहिरहेको छ।
उद्योगले कर्मचारी तलब भत्ता बापत 20 करोड र विद्युत प्राधिकरणलाई 23 लाख तिर्न बाँकी छ। 2056 सालमा रकम नभएर उद्योग सञ्चालनमा समस्या देखिएपछि तत्कालीन सरकारले ऋण सहयोग गरेको थियो। उद्योग मन्त्रालयले अहिलेकै संरचनामा रबर उद्योग सञ्चालन गर्न नसकिने भन्दै पुराना कर्मचारी र पुराना संरचना हटाएर नयाँ ढङ्गले अघि बढ्नुपर्नेमा जोड दिएको छ।
अहिलेको प्रविधिले चल्न सक्छ कि सक्दैन भन्ने कुरा एउटा कुरा, तर त्यो अब मेरो जानकारीमा आएअनुसार त्यो अहिले पुरानो प्रविधि छ। नम्बर एक, अहिलेको संरचनामा चल्न सक्छ छैन भन्ने कुरा छ हैन, त्यसमा पनि विभिन्न विकल्पहरू हुनसक्छ।
नयाँ व्यवस्थापनसहित उद्योग पुनः सञ्चालन गर्न करिब 2 अर्ब 50 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। रबर उद्योग टायर उत्पादन भन्दा राजनीतिक गर्ने थलोको रूपमा विकास भएपछि उद्योगको अवसान हुन पुगेको हो। सरकारले पुराना उद्योगहरूलाई पुनर्जीवन दिने अभियान चलाउँदा गोरखकालीमा पनि ध्यान पुर्याउन आवश्यक देखिएको छ। गोरखकाली रबर उद्योग विगत 2.5 वर्षदेखि बन्द अवस्थामा छ। अत्यधिक सम्भावना हुँदाहुँदै पनि यसको माग उच्च हुँदाहुँदै पनि यो पुँजी अभावमा थलिएको यतिका वर्ष बितिसकेको छ। अबको यो स्थायी सरकारले यस्ता संरचनाहरूको सदुपयोग गरी उत्पादनलाई चाहिँ बढाउन आवश्यक छ। न्युज 24 का लागि छविलाल बगाले, गोर्खा।
आर्थिक वर्ष 2075-76 को लागि स्वास्थ्य मन्त्रालयले 42 अर्ब 95 करोडको बजेट सीमा पाएको छ। विश्व स्वास्थ्य संगठनले हरेक देशले कुल बजेटको कम्तीमा 10% स्वास्थ्य सेवामा छुट्याउन सिफारिस गरेको छ। तर नेपालमा भने स्वास्थ्य बजेटको प्रतिशत हरेक वर्ष घट्दो क्रममा छ। एक रिपोर्ट।
गत वर्ष स्वास्थ्य क्षेत्रमा 46 अर्ब 62 करोड बजेट विनियोजन भएको थियो। त्यसमा 15 अर्ब अर्थ मन्त्रालयबाट सिधै स्थानीय तहलाई पठाइएको थियो। स्वास्थ्य मन्त्रालयमा 31 अर्ब बजेट आएकोमा चैत्र मसान्तसम्म 45% मात्र खर्च भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
खर्चको स्थिति हेर्ने हो भने अहिलेसम्म चाहिँ चालुतर्फ चाहिँ हाम्रो अब 43.53, अब यो अब चाहिँ दोस्रो चौमासिक भन्छ हामी हैन, फागुन मसान्तसम्म चाहिँ चालुतर्फ 43.53 बनाएर एराउन्ड 44% खर्च भएको छ भने पुँजीगततर्फ चाहिँ 50.85% र एराउन्ड 51% चाहिँ त्यो खर्च भएको छ।
स्वास्थ्य मन्त्रालय मातहतका निकाय र कर्मचारीले अख्तियारको डरले समयमै खरिद प्रक्रिया टुङ्गो नलगाउँदा स्वास्थ्यको बजेट फ्रिज हुने क्रम बढेकोले बजेट घट्दै गएको हो।
राष्ट्रिय योजना आयोगबाट प्राप्त सिलिङ आधारमा चाहिँ गत वर्षको भन्दा चाहिँ हामीले सिलिङ चाहिँ घटेर आएको छ, जुन एराउन्ड 42.95 भने चाहिँ 42 अर्ब 95 करोड भन्ने हो भने लास्ट इयर चाहिँ 46 अर्ब 68 करोड थियो भने यसपालि चाहिँ त्यो सिलिङ चाहिँ घटेर आएको छ।
कतिपय विकसित देशमा कुल ग्राहस्थ उत्पादनको करिब 30% सम्म पनि स्वास्थ्य क्षेत्रमा बजेट विनियोजन हुने गरेको पाइन्छ। बदलिँदो समय अनुसार बढ्दै गएको रोगको भार, जनसङ्ख्या वृद्धि, कर्मचारीको तलब वृद्धि, महँगी, स्वास्थ्य संस्थाको स्तर वृद्धि लगायतका विषयलाई मध्यनजर गर्दै स्वास्थ्यको बजेट बढ्नुपर्ने हो। तर हरेक वर्ष घट्नुले सरकारले संविधानको मर्म विपरीत स्वास्थ्यलाई प्राथमिकतामा राखेको देखिँदैन। न्युज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
म्याग्दीको उत्तरी क्षेत्रमा पर्ने रघुगंगा गाउँपालिका एक बेग खोलामा निर्माण गरिएको नेपालकै लामो दावी गरिएको झोलुङ्गे पुल आन्तरिक पर्यटक तान्ने माध्यम बन्न थालेको छ। निर्माण सम्पन्न भएको पुलमा आवतजावत खुला गरिएपछि म्याग्दीका साथै मुस्ताङ घुम्न जाने पर्यटक पुलमा पुग्न थालेका छन्। एक रिपोर्ट।
साबिकको बेगखोला गाविसमा रहेका 1, 6 र बादुकका 7, 8, 9 वडाका बासिन्दालाई पुलको निर्माण भएपछि सहज भएसँगै यसले आन्तरिक पर्यटकलाई समेत आकर्षित गरेको पुल निर्माण उपभोक्ता समितिका अध्यक्ष नेत्रबहादुर पुनले बताउनुभयो।
सिधा चाहिँ तिप्लेङ भएर चाहिँ बाँदो निक्लेर बेगो आउन धेरै सहज भएको छ। धेरै 8-9 गाविसको लागि पनि फाइदा भएको छ र भोलि गएर चाहिँ बेखोलामा यो ठाडो बारीले चाहिँ गाडीहरू थुन्यो भने पनि सिधा पुलको जिम्मा लिएर यात्राहरू अनि बाँधो गएर बाँधोबाट गाडीमा फेरि मुस्ताङतिर पास हुनु पनि सक्ने अवस्था छ।
हाल नेपालकै लामो कुस्मा मुडिकुवा झोलुङ्गे पुलको लम्बाइ 359 मिटर र 155.70 रहेकोमा बेगखोलामा कुल 3 करोड 32 लाख लागतमा निर्माण भएको पुल 365.80 मिटर लम्बाइ रहेको जिल्ला समन्वय समिति म्याग्दीले जनाएको छ। पुलको उचाइ करिब 150 मिटर रहेको जिल्ला समन्वय समितिका सब इन्जिनियर बालकृष्ण पौडेलले जानकारी दिनुभयो। पुलले स्थानीयलाई सहजतासँगै आन्तरिक पर्यटकलाई समेत आकर्षित गरेपछि पुल नजिक व्यापार व्यवसाय समेत सुरु गरिएको छ।
यहाँको आवतजावतको लागि त्यो पुल अति आवश्यक छ र सेवा लिनको लागि अति आवश्यक छ। र अर्को कुरा, यो पुल यहाँ बनेपछि यहाँ ऐतिहासिक पुल र ऐतिहासिक गाउँ भएकोले बाहिरबाट पर्यटकहरू पनि आउन सक्ने र यो अब पर्यटकीय गाउँ बन्ने भएको हुनाले यो अति आवश्यक छ।
पुलको निर्माणसँगै रघुगंगा गाउँपालिकाको भगवती, पिप्ले, चिमखोला, दगनामका साथै अन्नपूर्ण गाउँपालिकाको दोवा, भुरुङ, तातोपानी, नारच्याङ, हिस्तानका बासिन्दा समेत लाभान्वित भएका छन्। न्युज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
कृषि सामग्री कम्पनी लिमिटेडले रासायनिक मलको आन्तरिक ढुवानीका लागि आह्वान गरेको ठेक्का प्रक्रियामा अनियमितता देखिएको छ। तेस्रो मुलुकबाट खरिद गरिएको मल क्षेत्रीय कार्यालयको गोदाममा आएपछि आन्तरिक ढुवानीका लागि बोलपत्र आह्वान गर्छ, तर रीतपूर्वक बोलपत्र फारम नभरेको कम्पनीलाई नै ढुवानी इजाजत दिएको आरोप लागेको छ। रिपोर्ट।
कम्पनीको वीरगञ्ज स्थित क्षेत्रीय कार्यालयको सेक्टर नम्बर 2 बाट धनुषा, रौतहट, सर्लाही, सिन्धुली, चितवन, मकवानपुर, बारा र नवलपरासी स्थित कार्यालयसम्म 40,000 मेट्रिक टन मल ढुवानीका लागि चैत 18 गते सिलबन्दी बोलपत्र आह्वान गरिएको थियो। एक प्रतिस्पर्धी ढुवानीकर्ताका अनुसार बोलपत्रदाता र कार्यालय प्रतिनिधिहरूको रोहबरमा खोलिएको बोलपत्रहरूको मुचुल्का उठाउने क्रममा पशुपति ढुवानी सेवाले सो घोषणा पत्र नै बुझाएन। कृषि सामग्री कम्पनीले आह्वान गरेको बोलपत्र फारमको बुँदा नम्बर 3 मा सो घोषणापत्र, नवीकरण भएको ढुवानी इजाजत प्रमाणपत्र, फर्म र कम्पनी दर्ता प्रमाणपत्र, मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र र गत आर्थिक वर्षको कर चुक्ता प्रमाणपत्रको नोटरी पब्लिकले प्रमाणित गरेको प्रतिलिपि पेश गर्नुपर्ने उल्लेख छ। तर ठेक्का स्वीकृत नहुँदै बोलपत्र खुलेको भोलिपल्टदेखि नै मुचुल्कामा कैफियत जनाइएको ढुवानीकर्ता मार्फत मल ढुवानी गर्न लगाइएको प्रतिस्पर्धी सरोज यादवको गुनासो छ।
18 गते टेन्डर निकाल्यो, 19 गतेदेखि काम सुरु भयो। त्यो वास्तवमा त्यो समितिमा लगेर आशयको सूचना निकालेर यदि हक दाबी कसैले गरेन भने सम्झौता गराएर काम गराउने हो। तर टेन्डर निकाल्ने बित्तिकै त्यसको भोलिदेखि नै काम सुरु भयो। यसको अर्थ कि यसमा कर्मचारीको मिलोमतो पुरै हेरिन्छ।
कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय प्रमुख अजय श्रीवास्तवले भने रासायनिक मल ढुवानीको इजाजत केन्द्रीय कार्यालयले दिएको दावी गर्नुहुन्छ।
प्रक्रियाहरू प्रधान कार्यालयबाट हुने भएको हुनाले हामीलाई त्यो सम्बन्धमा खास कुराहरू थाहा हुँदैन। अब टेन्डर एउटा जुन प्रक्रिया हो सार्वजनिक खरिदको, त्यही हिसाबले नै हुन्छ। त्यो सम्बन्धमा हामीहरूबाट यहाँबाट कुनै प्रक्रिया नभएको हुनाले विस्तृत जानकारीको लागि त्यतै नै सम्पर्क राख्दा बेस होला।
बोलपत्र खुलेको भोलिपल्टदेखि नै कृषि सामग्रीको वीरगञ्ज स्थित क्षेत्रीय कार्यालयबाट पशुपतिले रासायनिक मल ढुवानी सुरु गरिसकेको छ। कार्यालय स्रोतका अनुसार बोलपत्र स्वीकृत नभए पनि भोलिपल्टदेखि नै पशुपतिलाई ढुवानी गर्न इजाजत दिइएको छ। न्युज 24 का लागि पर्साबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।
बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। शेयर बजारमा सेमी अनलाइन शेयर खरिद बिक्री सेवा सुरु भएको छ। क्रिस्टल कञ्चनजङ्घा सिक्युरिटीले इन्टरनेट माध्यमबाट शेयर खरिद बिक्री आदेश सेवा विस्तार गरेको हो।
आइतबारबाट सुरु भएको अनलाइन सेयर खरिद बिक्री आदेश सेवाको शुभारम्भ कार्यक्रमको उद्घाटन गर्दै नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले पुँजी बजार कल्पना भन्दा राम्रो र विकासमा अघि बढेको दावी गर्नुभयो। उहाँले लगानीकर्ताहरूलाई पूर्ण अनलाइन प्रणालीमा जोड्नका लागि इन्टरनेट खरिद बिक्री आदेशले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
हामीले अर्डर गरेपछि तपाईँ स्वत यता ब्रोकरको थ्रु चाहिँ नेप्सेमा जान्छ, तपाईँको के अरे फुल्ली अटोमेटेड भयो भने। तर यो त के भने हामीलाई त एज गुड एज अनलाइन हुन्छ। किन हुन्छ भने तपाईँले मोबाइल अथवा उसबाट चाहिँ गर्नुभयो भने ब्रोकरमा जान्छ। खालि ब्रोकरकोमा चाहिँ एकजना चाहिँ स्टाफले त्यो चाहिँ अर्डर चाहिँ उसको नेप्सेमा चाहिँ पठाउनुपर्छ।
कार्यक्रममा नेपाल स्टक एक्सचेन्जका महाप्रबन्धक चन्द्र सिंह साउदले पूर्ण अनलाइन प्रणालीमा जोड्न लगानीकर्ताहरूलाई अभ्याससँगै सहजता पनि दिने बताउनुभयो।
नेपाल स्टक एक्सचेन्ज अथवा नेप्सेले निकट भविष्यमा ल्याउने जुन अनलाइन हो, त्यो अनलाइनमा नयाँ के अरे लगानीकर्तालाई झन् अझ सजिलो हुन्छ बाटो, किनभने यहाँ अहिले प्र्याक्टिस गरिरहेका हुन्छ र भोलि त्यो अनलाइन आउने बित्तिकै यसमा अभ्यस्त भइसकेको लगानीकर्ताले त्यसलाई सजिलै प्रयोग गर्न सक्ने त्यसको एउटा भनौँ न सपोर्टिङको रूपमा यसले काम गर्छ।
त्यस्तै सीडीएसका प्रमुख कार्यकारी अधिकृत देवप्रसाद गुप्ताले लगानीकर्ताहरूले प्रविधि मैत्री पुँजी बजार बुझ्नुपर्नेमा जोड दिनुभयो। क्रिस्टल कञ्चनजङ्घा सेक्युरिटी तथा ब्रोकर एसोसिएसनका कार्यकारी निर्देशक प्रिया राज रेग्मीले लगानीकर्ताहरूको पुँजीलाई क्षयीकरणबाट बचाउन र अन्तर्राष्ट्रिय पुँजी बजारमा प्रतिस्पर्धी बनाउन सेमी अनलाइन प्रणाली सहज हुनेमा जोड दिनुभयो।
सुक्खा याम लागेसँगै धरानमा पानीको अभाव पनि बढ्न थालेको छ। वर्षौंदेखि समस्या समाधान हुन नसक्दा धरानवासीको दिनचर्या नै कठिन हुँदै गएको छ। एक रिपोर्ट।
सुक्खा मौसमको समयमा सर्दु, खर्दु र तामाखाम जलाधार क्षेत्रका मुहान सुक्दै जाने र पम्पबाट तानेको भूमिगत पानी पर्याप्त नहुने हुँदा वर्षेनी धरानवासीले खानेपानीको समस्या झेल्दै आएका छन्। नेपाल खानेपानी संस्थान धरानले पानीको वितरणलाई सहज गर्न धरानको टोल टोलमा दिन बिराएर पानी वितरण गरे पनि पर्याप्त नभएको सर्वसाधारणको गुनासो छ।
अब घरि मर्छ घरि आउँछ, पानी आयो भने बत्तीले पानी तानिहाल्छन्, यहाँ आउँदैन, पाउँदैनन्। बत्ती मऱ्यो भने पाउँछ।
धरानमा प्रत्येक दिन 2 करोड लिटर पानीको आवश्यकता परे पनि यो मौसममा 1 करोड 40 लाख लिटर मात्र पानी आपूर्ति हुने गरेको छ। धरानको खानेपानीको अभावलाई परिपूर्ति गर्न एसियाली विकास बैङ्कको ऋण सहयोगमा निर्माण हुँदै गरेको खानेपानी परियोजना समेत विवादमा परेपछि धरानवासीमा थप समस्या थपिएको छ।
मङ्सिर, पुस, माघ 15देखि 15-20देखि यता मुस्किल छ।
एक दिन बिराएर पानी आइरहेछ, त्यो पनि अब थोरै थोरै पानी आउँछ, 2 घन्टासम्म पानी आउँछ, पर्याप्त पानी आउँदैन।
विगतमा धारामा पानी नआउँदा खानेपानी संस्थान घेराउ गर्ने, तालाबन्दी गर्ने परिपाटी स्थानीय तहको निर्वाचनसँगै बदलिएको छ। अहिले ओडा ओडाका सर्वसाधारण सम्बन्धित ओडाका ओडाध्यक्षलाई समस्या समाधान गर्न आग्रह गर्दै आएका छन्।
विद्युतीकरणको पानी खान्छ मास्तिरपट्टि, हो कि नि त? त्यो जब लाइन छ, मोटर छ, पानी आयो, अथवा त्यसो टङ्कीमा पानी छ, पानी आयो, होइन? अब टङ्कीमा पानी छ, लाइन छैन भने पानी आएन, हो कि नि त? अब हुन त भोलि गएर सुधार हुँदै जान्छ होला। त्यसलाई अलिकति दीर्घकालीन यो समस्या समाधान गर्नको लागि चाहिँ त्यो टङ्कीलाई नै निर्माण गरौँ।
यता नेपाल खानेपानी संस्थान धरानले सुक्खा मौसममा पर्याप्त पानी ट्याङ्कीमा जम्मा हुन नसकेकै कारण सर्वसाधारणलाई खानेपानी वितरण गर्न नसकिएको बताउँदै आएको छ।
धरान नगर क्षेत्रलाई 3 करोडदेखि 4 करोड लिटरसम्म पानी आवश्यक छ र साथै संस्थानले नै 2-3 वर्ष विगतदेखि पानी उत्पादनमा आइडी प्रोजेक्ट आएको कारणले थप पानी गर्न सकेको अवस्था छैन। यो 2-3 वर्षको बिचमा हामीले धारा सङ्ख्या पनि 3 देखि 4 हजार वृद्धि भइसक्यो। यही कारणले गर्दा नि पानी अभाव हुँदै गएको हो।
एकीकृत सहरी विकास आयोजना अन्तर्गत एसियाली विकास बैङ्कको ऋण तथा अनुदानमा आएको परियोजना पनि विवादकै कारण समयमा नसकिनु र वातावरणीय प्रभावका कारण वर्षेनी पानीको मुहान सुक्नुले धरानमा वर्षेनी अभाव चुलिँदै आएको छ। न्युज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
नयाँ वर्षको पहिलो कारोबार दिन आइतबार शेयर बजार बढेर बन्द भएको छ। सो दिन 2 अङ्कको सुधार हुँदा करिब 30 करोडको कारोबार हुन पुगेको छ।
नयाँ वर्षको पहिलो कारोबार दिन आइतबार शेयर बजार बढेर बन्द भएको छ। सो दिन 2 अङ्कको सुधार हुँदा करिब 30 करोडको कारोबार हुन पुगेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार मापक सूचक 2.60 अङ्कले बढेर 1280.15 अङ्कमा उक्लिएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.35 अङ्कले बढेर 272.98 अङ्कमा उक्लिएको नेप्सेले जनाएको छ। आइतबार 159 कम्पनीका 6,45,000 किता सेयर 29 करोड 91 लाख रुपियाँमा कारोबार भएको नेप्सेले जनाएको छ। सो दिन सबैभन्दा बढी गुराँस लाइफ इन्सुरेन्स कम्पनीको 1 करोड 42 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको हो। सो दिन उपसूचक मिश्रित देखिए। 9 समूहको कारोबारमा 5 समूह बढेका छन् भने 4 समूह घटेका छन्। बैंक 2.25, जलविद्युत 8.33, फाइनान्स 2.54 र उत्पादनमूलक 3.67 अङ्कले घटेका छन्। त्यस्तै होटल 22.41, विकास बैंक 1.36, बीमा 83.84, अन्य 5.29 र लघुवित्त 11.74 अङ्कले बढेका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालको पहिलो टायर उद्योग गोर्खाली रबर उद्योग जीवन मरणको दोसाधमा। उद्योग सञ्चालनमा नआउँदा सञ्चित नोक्सानी 2 अर्ब नाग्यो। हरेक वर्ष स्वास्थ्यका लागि बजेट घट्ने क्रम जारी। आर्थिक वर्ष 2075-76 को बजेट 10 वर्ष यताकै सबैभन्दा कम। म्याग्दीको बेग खोलामा बन्यो नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल। स्थानीयको सहजतासँगै आन्तरिक पर्यटकलाई समेत आकर्षित गर्ने विश्वास। कृषि सामग्री कम्पनी लिमिटेडद्वारा रासायनिक मलको आन्तरिक ढुवानीमा चलखेल। रित नपुगेको कम्पनीलाई ढुवानीको इजाजत दिएको आरोप। र शेयर बजारमा इन्टरनेट मार्फत शेयर खरिद बिक्री आदेश दिने प्रणाली सेमी अनलाइनको सुरुवात। अन्तर्राष्ट्रिय पुँजी बजारमा प्रतिस्पर्धी बनाउन सेवा प्रभावकारी। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।